देशैभरका लाखौं लाख सम्पूर्ण गुरुज्यू गुरुआमाज्यूहरू तथा कर्मचारीज्यूहरू यहाँ हामी उपस्थित भएका छौँ। सर्वप्रथममा जय शिक्षक जय महासंघको नारा लगाउँदै अभिवादन गर्न चाहन्छु। शिक्षक एकता जिन्दाबाद, हाम्रो माग। तर यो सरकारले अहिलेसम्म हाम्रो यो कलमको ताकत बुझेको छैन। हामीलाई दुःख लाग्छ। हे नेपाल सरकार, कहिलेसम्म यो कलमको ताकत बुझ्नुहुन्छ? अहिले यो कलम हाम्रो पकेटमा छ, एससीको कपी परीक्षण गरिरहेको छैन, भर्ना अभियान सञ्चालन गरेको छैन, हाम्रो 12 कक्षाको परीक्षा पनि स्थगित भयो, तैपनि तपाईले यो कलमको ताकत बुझ्नु भएको छैन। तर खबरदार हे सरकार, एक न एक दिन तपाईलाई झुक्नै पर्छ, घुँडा टेक्नै पर्छ। किनभने यो कलमको ताकत तपाई अहिले बुझ्नु भएको छैन। कहिले बुझ्नुहुन्छ? तर बुझ्नुहुन्छ। शिक्षक एकता, शिक्षकको कलममा हामी अहिले डराउनेवाला छैनौँ। तपाई लाठीचार्ज गर्नुहोस्, पानीको फोहारा हाल्नुहोस्, बम पड्काउनुहोस्, गोली हान्नुहोस्, तर हामी केही गर्दैनौँ। यो शिक्षकको कलम हो, यो धेरै ताक्तिलो हुन्छ, खबरदार। अब म बढी समय नलिकन सरकारलाई खबरदारी गर्दै अझ हजुरहरू समक्ष एउटा जादु हेराउन गइरहेको छु। तपाईहरू नारा लगाइदिनुहोस्, शिक्षक एकता हाम्रोमा, शिक्षकको कलममा ताकत छ। हजुरहरू पनि शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। यो नबुझे देशको भलो हुनेवाला छैन। ल धन्यवाद। म एउटा जादु कला हेराउन गइरहेको छु। सर प्लिज मलाई मद्दत गर्नुहोला। सर हेर्नुहोस्, मेरो हातमा